परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारको चालहरूमा चल्छन्। तिमीहरूले आफ्नो परिश्रमको फल खानेछौ, आशिष् र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लताजस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतूनको मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्। 6 र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इस्राएलमा शान्ति आओस्। आमेन। भजन सङ्ग्रह 128 को 1 देखि 6 सम्म मैले अघि पढेँ। अनि आजको वचनको शीर्षक परमेश्वरको भय र आशिषको बारेमा छ। परमेश्वरको भय भनेको के हो, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। परमेश्वरको भय भनेको के हो र आशिष भनेको के हो? अनि हामीलाई थाहा छ, भय भन्ने कुरा चाहिँ, भय भनेको अर्को शब्द भनेको डर, डराउनु अथवा भयभीत हुनु, डराउनु भन्छ है। अनि यहाँनिर परमेश्वरको भय भनेको छ। परमेश्वरको भय मान्नु र परमेश्वरसँग डराउनु भन्ने कुरा चाहिँ फरक छ है। दुईटा चाहिँ फरक कुरा छ। त्यो भय भनेको कस्तो खालको भय हो, कस्तो खालको डर हो भन्दाखेरि हामीलाई नराम्रो कामहरू गर्नदेखि हामी भयभीत हुनु, डराउनु होइन। जब हामीले नराम्रो काम गर्छौँ, पाप गर्छौँ भनेदेखि परमेश्वरले मलाई सजाय दिनुहुन्छ, मलाई दण्ड दिनुहुन्छ, म चाहिँ नरकमा जानुपर्ने हुन्छ, मेरो आत्मा चाहिँ तडपिन्छ, नरकको भागीदार हुनुपर्छ, म मरेपछि मेरो आत्मा चाहिँ नरकमा जानेछ भनेर चाहिँ हामीले चाहिँ पाप गर्न चाहिँ डराउने, पापदेखि हामी पर भाग्ने होइन, नराम्रो कामदेखि हामी भाग्ने, त्यो भन्छ परमेश्वरको भय होइन। परमेश्वरसँग भय मान्नु अर्थात् अर्को भाषामा मैले भन्नुपर्दाखेरि यहाँ बाइबलको भाषामा भनेको छ उहाँको इच्छा अनुसारको चालहरूमा चल्नु भनेको छ है। एकमा परमप्रभुको भय मान्नेहरू सबै धन्यको हुन् जो उहाँको इच्छा अनुसारको चालहरूमा चल्छन्। अनि अर्को भाषामा भन्नुपर्दाखेरि परमेश्वरको भय भनेको के रहेछ त? परमेश्वरको इच्छा अनुसार चल्नु, आफ्नो इच्छा अनुसार होइन। हामीलाई त इच्छा त कति लाग्छ कति लाग्छ होइन, यो मनमा इच्छा र चाहना त धेरै हुन्छ, तर सबै मनको इच्छा र चाहनाहरू चाहिँ राम्रो हुँदैन है। मान्छेले गरेको इच्छा र चाहनाहरू सबै असल हुन्छ भन्नु छैन। अनि कतिपटक मान्छेले आफ्नो इच्छा र चाहनाहरूलाई पुरा गर्ने कोसिस गर्दाखेरि मान्छे चाहिँ के गर्छ त? दुःख पाउँछ, समस्यामा पर्छ होइन, हामी आफ्नो चाल अनुसार चलेको हुनाले। तर यहाँनिर भनेको छ धन्य हुन् तिनीहरू है, परमप्रभुको भय मान्नेहरू धन्य। अथवा यसलाई इङ्ग्लिसमा मैले हेर्दाखेरि के भनेको छ, ब्लेस्ड are those भनेको छ है। ब्लेस्ड, ब्लेस भनेको चाहिँ आशिषित होस् तिनीहरू भनेको होइन। को आशिषित होस् भन्दाखेरि परमेश्वरको भय मान्नेहरू, परमप्रभुको भय मान्नेहरू चाहिँ आशिषित होस् भनेको छ यहाँनिर है। मान्छेले बोलेको आशिष त लाग्छ भन्छ भनेदेखि होइन, परमेश्वरको वचनको यो शब्दहरू चाहिँ हामीलाई लाग्छ। यदि त्यहाँ राम्रो लेखिएको छ भने पनि लाग्छ, नराम्रो लेखिएको छ भने पनि लाग्छ। अनि यहाँ राम्रो कुरा लेखिएको छ, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको भय मान्नेहरू धन्यका हुन्, तिनीहरू आशिषित हुन्, तिनीहरू आशिष पाउँछन्, आशिष हुनेछन्, आशिषित हुनेछन् होइन भन्ने कुराहरू यहाँनिर तल लेखिएको छ। हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैजना परमेश्वरलाई चिनेको मानिसहरूले परमेश्वरको भय हामीले राख्नुपर्छ। आमेन। परमेश्वरको भय हामीले मान्नुपर्छ। परमेश्वरको भय मान्नु भनेको मैले अघि नै भनिसकेँ, डराउने, पाप कुराहरू गर्नदेखि डराउने होइन। येशू प्रभुले त योसम्म भन्नुभयो कि तिमीले पाप काम गरेर मात्र होइन, सोचाइ सोच्यौ भने पनि त्यो पाप हो होइन। कसैलाई गलत नजरले हेऱ्यौ भने अथवा कसैप्रति रिस गर्यो, डाहा गर्यो, क्रोध गर्यो भने पनि त्यो हत्या गरे बराबर हुन्छ। उसले हत्या गर्नै परेन, क्रोध गर्यो भने पनि त्यो मान्छे मारे बराबरको पाप हुन्छ भनेर भन्नुभयो भनेपछि हेर्नुहोस्, हामीले पाप गर्नु पनि पर्ने रहेछ। पाप त हाम्रो दिमागमै आउने रहेछ के, हाम्रो हृदयमै आउने रहेछ। अनि त्यो कुराहरू हाम्रो जब दिमागमा नआउने होइन, आउँछ होइन। हामी चाहिँ स्वर्गबाट आएको स्वर्गीय दूतहरू चाहिँ हामी कोही पनि होइनौँ, हामी सबै मान्छे हौँ, हामीमा त्यस्तो पापी विचारहरू नआउने होइन। तर जब जब हाम्रो दिमागमा सोचाइ विचारहरूमा त्यो पापी विचारहरू, पापी कुराहरू आउँछ, नकारात्मक कुराहरू आउँछ भनेदेखि हामी उति नै बेला परमेश्वरसँग क्षमा मागेर हामी परमेश्वरसँग हामीले सहायता माग्नुपर्ने हुन्छ है। त्यस्ता कुरालाई हामीले तुरुन्तै फालिहाल्नु पर्ने हुन्छ। त्यस्तो कुरालाई हामीले ठाउँ दियौँ भनेदेखि आज हामीले ठाउँ दिन्छौँ, भोलि हामी ठाउँ दिन्छौँ होइन, अनि हुँदा हुँदा अनि त्यो भण्डारै हुन थाल्छ। त्यहाँनिर सोचाइ विचारहरूको दिमागमा भण्डार बन्न थाल्छ अनि त्यही कुराले हामी थिचिएर हामी बस्छौँ। त्यसै कारण परमेश्वरको भय मान्नु भनेको चाहिँ खालि नराम्रो कामहरू गर्नदेखि डराउने मात्रै होइन, नराम्रो कुराहरू सोच्न पनि डराउने। हेट, मैले के सोच्दैछु यस्तो कुरा, हेट यस्तो कुरा त मैले सोच्नु हुँदैन त, परमेश्वर मलाई क्षमा दिनुहोस्, यस्तो कुराहरू मेरो दिमागमा नआओस्, प्रभु यस्तो नराम्रो कुराहरू मेरो दिमागमा नआओस्, प्रभु येशू तपाईँले मलाई सहायता गर्नुहोस् भनेर हामी तुरन्तै प्रभुसँग सहायता माग्नुपर्छ। अनि त्यही सोचाइ विचारहरू आउँदा आउँदै नै मान्छेले पाप गर्ने हो। एकैचोटि मान्छेले पाप गर्दैन, मान्छेले एकैचोटि चोरी गर्दैन के, पहिला चोर्ने विचार गर्छ होइन, दिमागमा सोध्छ सोध्छ कसरी चोर्ने होला यो, अनि दाउ हेर्न थाल्छ होइन, अनि कसरी कुन बेला त्यो मान्छे बाहिर जान्छ, कतिखेर यो मान्छे त्यहाँ हुँदैन, अनि म चोरौँला भनेर अनि महिनौदेखि त दाउ हेरेको हुन्छ। उसको दिमागमा त पहिल्यैदेखि उसले चोरी गर्ने चाहिँ योजना बनाइसकेको हुन्छ। अनि एक दिन जब त्यो मान्छे त्यहाँ हुँदैन अनि टाढा हुन्छ, अनि गएर उसले चोर्छ होइन। त्यो चोरेको दिनबाट बल्ल देखियो कि उसले चोर्यो भने, तर उसले चोर्न त उसले एक महिनादेखि त योजना गरेको हुन्छ, अनि उसले दिमागमा सोचिसकेको हुन्छ। अनि त्यो रिस र डाहा अनि भनेको पनि त्यही हो होइन। मान्छेले रिस गर्छ, क्रोध गर्छ, गर्दा गर्दा होइन, अनि मान्छेमा झै झगडा हुने विभिन्न कुराहरू हुने गर्दछ। त्यो कुराहरू गर्नदेखि हामी डराउनु अथवा परमेश्वरको चालमा जब हामी चल्ने इच्छा गर्छौँ, त्यो चाहिँ एउटा के हो त, परमेश्वरको भय। तपाईँलाई मैले बुझाउँदैछु है, परमेश्वरको भय भनेको के हो। अनि यति महत्त्वपूर्ण कुरा छ कि परमेश्वरको भय मान्नाले यति हाम्रो जीवन चाहिँ आशिषित हुन्छ भन्ने कुराहरू हामीले चाहिँ अनुभवै गरेका छैनौँ कतिपटक है। परमेश्वरको भयको बारेमा हामीले चाहिँ राम्रोसँग विचार नगरेको हुनाले, हामीले परमेश्वरको भय नमानेको हुनाले हाम्रो जीवनमा धेरै समस्याहरू आइरहेको हुनसक्छ। त्यसै कारण हामीले हरेक समय बुझ्नुपर्छ परमेश्वरको भयको बारेमा। यो खण्डमा मात्रै छैन, धेरै खण्डमा, बाइबलको धेरै खण्डहरूमा पाउँछ। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भनेर बाइबलले भन्छ है। ज्ञान बुद्धि पाउने कुराहरू अनि परमेश्वरको भयबाट आशिष पाउने कुराहरू, सुरक्षा मिल्ने कुराहरू, धेरै कुराहरू छन् होइन। ती सबै कुराहरूमा अहिले हामी जाने छैनौँ, तर आज हामी चाहिँ केवल परमेश्वरको भय भनेको के हो र परमेश्वरको भय मानेर हामीले कस्तो कस्तो आशिषहरू पाउँछौँ भन्ने कुराहरू हामीले हेर्दैछौँ। धन्यको उल्टो के हो थाहा छ? धन्यको उल्टो चाहिँ श्रापित हुन्छ है। बाइबलमा हामी हेर्ने भने श्रापित भन्ने शब्द प्रयोग गरेको छ। जसले परमेश्वरको भय मान्दैन उसको जीवनमा श्रापहरू आउँछ। अब हामीले चाहिँ परमेश्वरको भय मान्न चाहँदैनौँ, परमेश्वरको भय मान्दैनौँ, हाम्रो सोचाइ बिचमा जे आए पनि आउन दिन्छौँ, जे जे आउँछ आउन दिने, जे जे विचार गर्न मन लाग्छ गर्ने, जे जे सोच्न मन लाग्छ सोच्दा हुन्छ, केही फरक पर्दैन। तर हाम्रो जीवन चाहिँ के हुन्छ त, श्रापतर्फ गइरहेको हुन्छ, श्रापित भइरहेको हुन्छ, हाम्रो जीवनमा आशिष आइरहेको हुँदैन है। आशिष आउने ढोकाहरू बन्द भइरहेको हुन्छ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो दिमागलाई, हाम्रो सोचाइ विचारलाई हामीले कन्ट्रोल नगरेको है। जसरी मुखलाई कन्ट्रोल गर भन्छ नि मान्छेले होइन, तेरो मुखलाई कन्ट्रोल गरेर बोल है त भन्छ नि। त सोचाइलाई कसले कन्ट्रोल गर्ने त? सोचाइलाई त कसले कन्ट्रोल, आफैले कन्ट्रोल गर्ने हो होइन। तर सोचाइ विचारलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। अनि त्यो कुरा हामीले कन्ट्रोल गरेनौँ भनेदेखि अनि हाम्रो हात खुट्टाहरू पनि कन्ट्रोल हुँदैन है। पाप गर्नमा हाम्रो हात खुट्टाहरू अगाडि लम्किन्छ। त्यसै कारण आज यो खण्डबाट म तपाईँलाई चाहिँ परमेश्वरको भय भनेको कति महत्त्वपूर्ण कुराहरू। अब हामी दोस्रो खण्डमा हेर्ने भने त्यहाँ पाउँछौँ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सबै किसिमको फलिफाप तिमीले पाउनेछौ। हालेलुया। जब हामीले परमेश्वरको भय मान्छौँ, यहाँ के भनेको छ, तिमीले परिश्रमको फल खानेछौ है। जब हामी परमेश्वरको भय मानेर हामी इमान्दारी जीवन जिउँछौँ नि, हामीले गरेको परिश्रममा पनि फलहरू राम्रो लाग्छ के। हामीले गरेको परिश्रमहरू, मान्छेले परिश्रम गर्छ गर्छ होइन, के गर्नु भन्छ नि मान्छेले, जति कमाए पनि हुँदैन, कमायो कमायो पैसा कता जान्छ कता जान्छ। अनि मान्छेले कमायो अनि त्यो पैसा उति नै बेला खर्च भइहाल्छ, त्यसलाई जगेडा गरेर राख्न सक्दैन, उसले भनेको बेलामा खर्च गर्न पाउँदैन। अनि त्यो परिश्रम गरेको के फाइदा भयो होइन? मिठो खान पाउँदैन, राम्रो लाउन पाउँदैन, अनि दुःख गरे गऱ्यो होइन, सधैँ दुःखको दुःख दुःखको दुःख होइन, मेहनत गरेको गरेछ तर परिवारमा भने जस्तो सुख चाहिँ हुँदैन। त्यो के त भन्दाखेरि परमेश्वरको भय नमानेको हुनाले है। जति दुःख गरे पनि उसको जीवनमा दुःख मात्रै हुन्छ, परिश्रम गरेको गरे हुन्छ तर त्यसको फल खान पाउँदैन के, परिश्रमको फल।
जब हामी परमेश्वरको भय मान्दैनौँ नि, हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। परिश्रम गऱ्यो गऱ्यो गऱ्यो, त्यसको फल हामी खान पाउँदैनौँ। दुःख, समस्या र सङ्घर्ष मात्रै हाम्रो जीवनमा हुन्छ। भनेको बेलामा मिठो खान पाइयोस् होइन, अनि चाहेको कुराहरू लगाउन पाइयोस्, खाँचो टार्न पाइयोस्, त्यो नै होइन र हाम्रो जीवनमा। त्योभन्दा बढ्ता हामीले के नै गर्न सक्छौँ होइन? हामीले धन सम्पत्ति थुपारेर हामी लिएर जाने त होइन, तर आफूलाई आवश्यक परेको कुराहरू हामीले चाहिँ खर्च गर्न पाइयोस्, आफूलाई चाहिएको कुराहरू हामीले जुटाउन सकियोस्, अनि त्यो कुरामा चाहिँ हामी चाहिँ सन्तुष्टि हुन सक्छौँ है, सन्तुष्टि हुन सक्छौँ। आशिष् र सबै किसिमको फलिफापहरू तिमीले पाउनेछौ। फलिफाप भन्ने शब्द छ है यहाँनिर, आशिष् र सबै किसिमको फलिफाप। परमेश्वरको भय मान्नेहरूले सबै किसिमको परिश्रमको फल पनि, उसले परिश्रम पनि गर्छ है, परिश्रम नगरी केही पनि हुँदैन, प्रार्थना मात्रै गरेर हुँदैन। मान्छेले गएर खेतमा काम नगरेसम्म उसले खान पाउँदैन। निधारको पसिनाको कमाइ तिमीले खानेछौ भनेछ नि बाइबलमा होइन? तिमीले आफ्नो निधारको पसिनाको फल खानेछौ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारण बसी बसी त कहीँ पनि पैसाको बिटो त आउँदैन, काम त गर्नै पर्छ है, काम नगरिकन केही पनि हुँदैन। काम गरेको कुरामा परमेश्वरले आशिष् थपिदिनुहुन्छ के। हामीले काम गर्न पाउनु पनि ठुलो कुरा हो। हाम्रो प्रकाश भाइले यहाँ काम नपाउँदा कति गाह्रो भएको थियो होइन, अहिले चाहिँ उनी विदेश गए, विदेशमा राम्रो काम पाइरहेछन्। अनि नेपालमै बस्दाखेरि पनि काम नपाएर अनि भाइले भन्थे, दाइ काम पाउन सकेको होस् भनेर प्रार्थना गरिदिनु भन्थे कि होइन। यो चाहिँ हामीले जब परमेश्वरको भय मान्छौँ अनि परिश्रम गर्न पाउँछौँ, काम गर्न पाउँछौँ, अनि त्यसको फलिफाप पनि हामीले लिन पाउँछौँ। अनि 3 नम्बर भनेको छ, तिम्रो पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रो छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। अनि हेर्नुहोस्, हाम्रो जीवनमा मात्रै होइन, हाम्रो परिवारमा पनि के हुन्छ त? फलवन्त हुनेछ, परिवार फलवन्त हुनेछ। परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ भनेको छ है 4 पदले, आशिषित हुनेछ। अब आशिषित भनेको शब्द के हो? आशिष भनेको खालि रुपैयाँ पैसा मात्रै आशिष होइन है, स्वास्थ्य जीवन पनि एउटा आशिष हो, काम गर्न पाउनु पनि एउटा आशिष हो। अनि परिवारमा, त्यो परिवारमा आशिष हुनु भनेको मतलब त्यो परिवारमा चाहिँ शान्ति हुनु भनेको नि एउटा आशिष हो होइन। जब परिवारमा शान्ति हुन्छ अनि त्यहाँनिर समृद्धि हुन्छ, सुस्वास्थ्य हुन्छ, अनि एक आपसमा कुराहरू मिल्छ, अनि एउटा आशिषित परिवारमा चाहिँ त्यो कुराहरू हुन्छ। परमेश्वरको भय मान्नेहरूको जीवनमा होइन, परमेश्वरको जब त्यहाँनिर भय मानिन्छ, झै झगडा हुँदैन, त्यो परिवार चाहिँ व्यवस्थित हुन्छ के होइन। सबैजना आफ्नो आफ्नो काम गरेको हुन्छ, सबैजनाले के गरेको हुन्छ त? आफ्नो आफ्नो गच्छे अनुसारको काम गरेको हुन्छ। कति परिवारमा चाहिँ विदेश जान्छ, लोग्ने विदेश जान्छ अनि श्रीमतीले घर परिवार चलाएको हुन्न। कतिको चाहिँ श्रीमती बाहिर हुन्छ अनि यहाँ लोग्ने चाहिँ यहाँ मात्तिएर हिँडेको हुन्छ होइन, अनि त्यो घर परिवार चाहिँ एकदम भाँड भैलो भएर बसेको हुन्छ। त्यो भएको हुनाले धन सम्पत्ति हुनु मात्रै आशिष होइन, होइन, धन सम्पत्ति भएर मात्रै आशिष हुन्छ भन्ने चाहिँ हामीले नसोचौँ। तर परिवारमा स्वास्थ्य भयो होइन, परिवारमा शान्ति भयो भने त्यो पनि सबैभन्दा ठुलो आशिष हो। किनभने परिवारमा शान्ति भयो, सबै कुराहरू अनि परमेश्वरको डर भयमा मानेको छ, परमेश्वरको आज्ञाकारितामा चलेको छ भनेदेखि अनि त्यो कमाएको फलहरू पनि देखिन्छ, परिश्रमको फलहरू देखिन्छ होइन, पठाएको पैसाहरू पनि अनि त्यसलाई व्यवस्थापन कसरी गर्ने, अनि यो महिनाको सेलरी कहाँ तिर्ने, यो महिनाको सेलरी यति ऋण तिर्ने, यति घर खर्च चलाउने होइन, त्यो सबै बुद्धि परमेश्वरले दिनुहुन्छ के। किनभने बाइबलमा भनेको छ परमेश्वरको भय नै बुद्धिको सुरुवात हो भन्छ के। परमेश्वरको भय मान्नाले त्यो बुद्धि ज्ञान पनि आउँछ। मैले 15,000 पठाएँ भने 5,000ले घर खर्च चलाउनु, 10,000 ऋण तिर्नु अनि भनेर पैसा पठाएको हुन्छ, अनि 15,000 जम्मै घरमा खाएर सक्यो भने अनि ऋण कसरी तिर्ने? अनि त्यो परिश्रमको फल पनि खेर जान्छ। अनि विदेश त सधैँ बस्न पाउँदैन, केही वर्ष हो, 4-5 वर्ष, 2-3 वर्ष बस्ने, 2-3 वर्षमा आफ्नो घर परिवार व्यवस्थित भएन भने अनि नेपाल आएर के गर्ने? फेरि नेपालमा फेरि उही ऋणमाथि ऋण, फेरि दुःखमाथि दुःख। पैसा पाउनु मात्रै आशिषको कुरा होइन है, त्यसलाई व्यवस्थापन गरेर सही प्रकारले चलाउनको लागि पनि हामीलाई बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ। अनि त्यो बुद्धि र ज्ञान चाहिँ जब हामी परमेश्वरको भय मान्छौँ, उहाँको चाल अनुसार हामी चल्छौँ भनेदेखि के हुन्छ त? त्यो बुद्धि ज्ञानले चाहिँ हामीलाई सबै कुराहरू व्यवस्थापन गर्नलाई सहायता पुग्दछ। अनि त्यो कुराहरू हामीले सानैबाट बच्चाहरूलाई सिकाउनुपर्छ, पैसाको कुराहरूलाई कसरी चलाउने, कसरी जोगाउने, अनि फजुल खर्च नगर्ने भन्ने कुराहरू हामीले बेलैबाट सानैबाट उनीहरूलाई सिकाउनुपर्छ। अनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ जानेको हुनुपर्छ कि हामी विश्वासीहरूले चाहिँ पैसा पाएपछि हामीले चाहिँ त्यसलाई लापरवाही गरेर खर्च गर्छौँ, अनि के गर्छौँ त? पछि दुःख पाउँछौँ।
त्यो चाहिँ परमेश्वरको भय मानेपछि हामीलाई त्यो कुराहरू बुद्धि आउँछ, परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ। त्यसै कारण परिवारमा फलिफाप हुनको लागि पनि हाम्रो हातमा भएको पैसालाई हामीले सही बुद्धिमत्तापूर्वक हामीले चाहिँ चलाउन सक्नुपर्छ है। त्यसै कारण म आफ्नो व्यवसायमा सन्तुष्ट छु, किनभने मैले धेरै ठुलो गर्न सक्दिनँ होला, तर मसँग मेरो जति मलाई चाहिने कुरा छ त्यो चाहिने कुरालाई ठिक्क पुगेको छ कि कसैको दैलोमा गएर मैले हात फैलाउनु परेको छैन। किन आशिष भन्ने कुरा चाहिँ हामीले परिवारबाटै देखिएको हुनु पर्यो। मानव म पनि विदेश गएँ, भाइ पनि विदेश गयो, अब यहाँनिर घर कसले हेर्ने, बुवालाई कसले हेर्ने, श्रीमतीलाई कसले हेर्ने, छोराछोरीलाई कसले हेर्ने? अब म विदेश गएर महिनाको लाखौँ कमाउने, मेरो छोराछोरी बिग्रेर होइन, अनि त्यो मेरो कमाएको पैसाले मलाई के फाइदा भयो त होइन? त्यो मसँग कमाएको पैसाले मेरो छोराछोरीलाई मैले सुधार्न पनि सक्दिनँ। अनि घर परिवारलाई चाहिँ तहस नहस बनाएर होइन, मैले रुपियाँ पैसाको पछि मात्रै दौडेर पनि भएन। अनि जब मैले घर परिवार हेर्छु भने बरु भाइहरू जाओस् होइन, उनीहरूले कमाओस् होइन, अनि त्यो कुराले बरु उनीहरूले सपोर्ट गर्न सक्छ बरु। अनि यो पनि एउटा आशिष हो, किनभने एक आपसमा हामीले चाहिँ खालि रुपियाँ ल्याएर मात्रै आशिष हुने कुराहरू होइन होइन, एकअर्कामा सपोर्ट, एकअर्कामा सहायता, एकअर्का त्यो एउटा फलिफाप, एउटा व्यवस्थित घर परिवार चल्नको लागि, एउटा आशिषित देखिनको लागि सबैजनाले त्यहाँ रुपियाँ पैसा मात्रै ठुलो कुरा होइन मैले भन्न खोजेको है। आशिष भनेको त्यो मात्रै होइन। आशिष भनेको जब परिवारमा शान्ति हुन्छ, मेलमिलाप हुन्छ, त्यो परिवार चाहिँ व्यवस्थित हुनु पनि एउटा आशिष हो। अनि त्यसको लागि चाहिँ हरेकले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ त्यो भूमिका खेलेको हुन्छ है, परिवारमा चाहिँ त्यो भूमिका हुन्छ। अनि त्यो चाहिँ कति बेला हुन्छ त? जब परमेश्वरको भय मानिन्छ। परमेश्वरको भय जब मानिन्न नि, त्यो घरमा चाहिँ भाँड भैलो हुन्छ है। मेरो श्रीमतीले कहिले पनि मलाई कचकच गर्दैन होइन, उसले पैसा कमाउन जाऊ पनि भन्दैन मलाई, किनभने कतिको श्रीमतीहरू हुन्छ पैसाको बिटो ल्याएर फालिदियो भने मात्रै खुसी हुने, महिनाको 20,000 30,000 ल्याएर दियो भने मक्खै हुने, पैसा दिएन भने कहिले कमाउनु पनि छैन, कहिले ल्याएर दिनु छैन, घर चलाउनु छैन, केही छैन है। कति मैले यस्तो मान्छेहरू आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई गाली गरेको देख्छु कि मेरो श्रीमतीले चाहिँ मलाई पैसा ल्याएर दिएन भनेर चाहिँ कहिले पनि कचकच गरेको हुँदैन है। त्यसै कारण चाहिँ यो पनि एउटा आशिष हो। त्यसै कारण यो चाहिँ परिवारमा फलिफाप हुने कुराहरू है, आशिष हुने कुराहरू चाहिँ हो। अब हामी अन्तिम अन्तिममा छौँ, तलपट्टि हामी हेर्दै जाउँ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाओस्। 6 पदमा, अन्तिम पदमा, र तिमीले तिम्रो नाति नातिनालाई देख्न पाउन्, इजरायलमा शान्ति होस्। अनि अर्को आशिष भनेको चाहिँ तपाईँ हामीलाई एउटा सन्तुष्टिको जीवन हुन्छ, एउटा लामो दीर्घायु जीवन परमेश्वरले हामीलाई दिनुहुन्छ। 5 र 6 पदले हामीलाई त्यो कुराको आशिषको प्रतिज्ञा गरेको छ। हेर्नुहोस् त, यरूशलेमको समृद्धि देख्न पाउन्। अझ हाम्रो बुवा कति वर्ष अस्ति कतिको बर्थडे मनाउनु उहाँले 75 पुग्नुभयो, 76 वर्ष लाग्नुभयो। अनि यो पनि एउटा आशिष हो होइन, आफ्नो नाति नातिनालाई देख्न पाउनु, समृद्धि देख्न पाउनु होइन। अनि म कुन अवस्था थिएँ, जेठो छोरो कुन अवस्था थियो, अहिले यो अवस्थामा आयो, कान्छो कुन अवस्था थियो, अहिले यो अवस्था आयो, माइलो के गर्दैछ होइन, छोरा नातिहरू कत्रा भए, छोरी कतिमा पढ्ने भई, छोरीको के के भयो, नाति नातिनाको के के हुँदैछ, यो सबै देख्न पाउनु भनेको पनि एउटा आशिष हो। लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउनेछु है। भजन सङ्ग्रह 91:16 त्यहाँ लेखिएको छ, लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउनेछु। हेर्नुहोस्, परमेश्वरको भय मान्नेहरूको जीवनमा त्यो आशिषको अनुभूति गर्न पाउनेछ। अनि त्यो चाहिँ एउटा परमेश्वरको आशिषको फल हो है। आशिषको फल तपाईँ हामीले त्यो अनुभूति गर्न पाउँछौँ जब परमेश्वरको भय हामी मान्छौँ। परमेश्वरले दिनुभएको समृद्धिहरू, हाम्रो परिवारमा आएको आशिषहरूको हामी उपभोग गर्न पाउँछौँ। हाम्रो जीवनमा प्रगति हुँदै गएको कुराहरू चाहिँ हामीले देख्न पाऊँ होइन। अनि त्यस्तै खालको म आफू मात्रै प्रगति होइन, तर मेरो छोराछोरीहरू, मेरो परिवारको अरू सदस्यहरूले पनि आशिष पाएको मैले देख्न पाऊँ। हालेलुया। अनि त्यो कुरामा तपाईँ हामी चाहिँ सन्तुष्टि हुनुपर्दछ। हामी त्यो चाहिँ समृद्धि देख्न पाएँ होइन, मेरो परिवारमा मेरो परिवारको सदस्यले आशिष पायो, समृद्धि पायो, उन्नति प्रगति गर्यो भने त त्यो कुरा त हामी त खुसी हुनुपर्छ। तिम्रो नाति नातिनीहरू के देख्न पाऊ र इजरायलमा शान्ति आओस्। त्यो कुराले चाहिँ के हुन्छ त? परिवारमा शान्ति हुन्छ। डाहा, कलह, झगडाले कहिले पनि शान्ति हुँदैन। यो चाहिँ परमेश्वरको भय मान्नेहरूको जीवनमा आशिष हुनेछ। हालेलुया, आशिष हुनेछ परमेश्वरको भय मान्ने। आज चाहिँ हाम्रो वचन यही हेरेका छौँ। अनि परमेश्वरको यो वचनले हामीलाई जुन आशिषको प्रतिज्ञाहरू गरेको छ, मैले अघि नै भने, म फेरि रिपिट गर्छु एकचोटि। तपाईँ हाम्रो व्यक्तिगत जीवन चाहिँ धन्यको हुनेछ। यहाँ भनेको छ धन्य हो त्यो मानिस जो परमेश्वरको इच्छा अनुसार चल्छ, जसले परमेश्वरको भय मान्छ, त्यो मान्छे धन्य भनेको छ। जीवन हाम्रो धन्यको हुन्छ, आशिषित हुन्छ, जीवनमा श्राप हुन्न।
अनि तपाईँ हाम्रो जीवनमा परिश्रमको फल हामी खान पाउँछौँ, परिश्रम गर्न पाउँछौँ, बुद्धि चलाउन पाउँछौँ, आफ्नो हात पाखुरा चलाउन पाउँछौँ, काम गर्ने मौका पाउँछौँ, कमाउने मौका मिल्छ हामीलाई। उमेर हुँदा, बल हुँदा, तागत हुँदा हामीले कमाउने मौका पाउँछौँ। त्यो मौका अनुसार हामीले फल पनि पाउँछौँ है। अनि यो तपाईँ हाम्रो जीवनमा परमेश्वरको भय मान्नेहरूले पाउने हो। त्यसै गरी हाम्रो परिवारमा आशिष हुन्छ। मैले अघि भने श्रीमतीमा, श्रीमानमा अनि छोराछोरीहरूमा चाहिँ आशिष हुन्छ, फलवन्त हुनेछ, छोराछोरीहरू जैतुनका मुना जस्तै हुनेछन्। यी कुराहरू हामी यहाँनिर आशिषको फलहरू हामी पाउनेछौँ। अनि छोराछोरीहरूको साथ पाउनु पनि एउटा आशिष हो, होइन? श्रीमतीको साथ पाउनु, श्रीमानको साथ पाउनु पनि एउटा आशिष हो। अनि हामीले हेऱ्यौँ परमेश्वरको भय मान्नेहरूको जीवनमा के हुन्छ त? समृद्धि देख्न पाउनेछन्, फलवन्त भएको कुराहरू देख्न पाउनेछन्, परिवारमा उन्नति भएको कुराहरू देख्न पाउनेछन्, सुधार हुँदै गएको देख्न पाउनेछन्। अनि त्यो पनि एउटा सन्तुष्टिको जीवन, एउटा लामो आयु दिएर परमेश्वरले अनि होइन नाति पनातिसम्मको जीवन चाहिँ देख्न पाउनु भनेको पनि आशिष हो। अनि यो आशिषहरू चाहिँ परमेश्वरले तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यो वचन चाहिँ तपाईँ हाम्रो लागि चाहिँ रहेको छ। त्यसै कारण हामी परमेश्वरको भय मान्न सकौँ। र परमेश्वरको भय भनेको के हो मैले सुरुमै भनिसकेँ। हामीले चाहिँ नराम्रो कामहरू गर्न नपरोस्, कसैलाई नराम्रो सोचाइहरू गर्न नपरोस्, कसैको डाहा गर्न नपरोस्, कसैको रिस गर्न नपरोस्, होइन, कसैसँग झैझगडा गर्न नपरोस्। त्यो चाहिँ एउटा परमेश्वरको भय मान्ने मान्छेले गर्ने कुरा हो है। अनि त्यो कुरा गर्नाले हामीलाई नै फाइदा हुन्छ, हाम्रै जीवनमा आशिष मिल्छ। अनि त्यो आशिष भनेको चाहिँ एउटा गुलियो मह जस्तै हामीले आशिष पाउँछौँ कि त्यो चिनी खाएको जस्तो गुलियो होइन, तर महको गुलियो यस्तो हुन्छ कि त्यसले फाइदा गर्छ। गुलियो होइन, लामो समयसम्म हाम्रो मुखमा मिठास दिएर बसेको हुन्छ। अनि परमेश्वरको आशिष भनेको पनि त्यही हो। एकैचोटि हामीलाई पैसाको बिटो आउने होइन कहीँ पनि। जब हामी परमेश्वरको भय मान्छौँ हाम्रो जीवनमा बिस्तारै बिस्तारै सुधार हुँदै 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 जान्छ। जबसम्म हामी परमेश्वरको भय मान्दैनौँ, ए मनपरी कुरा गर्छौँ, मनपरी छाडा कुरा गर्दै हिँड्छौँ, छाडा बोल्दै हिँड्छौँ, नराम्रो सोचाइ विचार गर्दै हिँड्छौँ, होइन, नकारात्मक कुराहरू सोच्दै बस्छौँ भनेदेखि कहिले पनि हाम्रो जीवनमा शान्ति हुँदैन, कहिले पनि हाम्रो जीवनमा आशिष हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी यही भनौँ, प्रभु मेरो सोचाइ विचारहरूलाई तपाईँले कन्ट्रोल गरिदिनुहोस्, मेरो मुखका वचनहरूलाई कन्ट्रोल गरिदिनुहोस्। आजको यो वचन हामी सबैको लागि हो। अनि यो वचनलाई तपाईँले परमेश्वरको वचन भनेर याद गर्नुहोस्, होइन। अनि यो चाहिँ वचन।